नेपाली कम्युनिस्ट पार्टीको कुरा आएको छ, ताराको कुरा आएको छ होइन। उहाँ र म अर्को के अरे श्रम सँस्कृति पार्टी होइन हुनुहुन्छ नयाँमा। अब नेपाल कम्युनिस्ट पार्टी त नयाँ त नभनौँ, उहाँहरू पटक पटक सत्तामा पुगिसकेको, तर चुनाव चिन्ह मात्र नयाँ हो, व्यक्ति त पुरानै हुन् होइन। अब नयाँमा चाहिँ श्रम सँस्कृति छ, तर उहाँहरूले पनि मत किन दिँदैनन् भन्ने लाग्छ भने उहाँहरूलाई त जस्तै अब यहाँ त्यसको उम्मेदवारको हर्क साम्पाङज्यू हुनुहुन्छ होइन, म उहाँलाई सम्मान गर्छु आफ्नो ठाउँबाट, मेरो आदरणीय मित्र हो। तर के हो भन्दाखेरि उहाँलाई त यहाँ 5 वर्षको म्यान्डेट दिएर मेयर जिताएको हो नि त, हो कि न भन्नुहोस् त? यहाँको जनताले 5 वर्षको म्यान्डेट दिएर जिताएको हो, तर 1.5 वर्ष बाँकी अनि लथालिङ्ग छोडेर अनि फेरि सङ्घको चुनाव उठ्न मिल्छ उहाँहरू? पहिलो कुरा त उहाँहरूले त आफ्नो कर्तव्य निभाउनु पर्छ नि त। अनि जनताले मतदान दिएको कर्तव्य र अवधि पुरा नगरिकन बिचमै छोड्ने हो भने त्यो मत त खेर जान्छ नि त। चिम बनेको आफै उज्यालो।
हामी गणेशमान चोकमा छौँ। उज्यालो पार्टीको चाहिँ यहाँ चाहिँ घर दैलो कार्यक्रम र यहाँ चाहिँ हुँदै रहेछ र हामी यहाँ थोरै पसौँ जोडिन चाहे। म चाहिँ बजार गएर आउने क्रममा अब थोरै जोडिन चाहेँ।
मैले आफैले भनेको होइन, उहाँहरूले मलाई भनेको कुरा हो होइन, नागरिकहरूले भनेको कुरा हो। त्यसले गर्दाखेरि तपाईँले एउटा ऊर्जा छ, तपाईँले हामी भोट दिन्छौँ भनेर प्राय जहाँ जहाँ जान्छु तपाईँ के अरे एकदमै क्या अँगालो मारेरै तपाईँ आइदिनु भयो हजुर लु एकदम भनेर एकदम खुसी साथ उहाँहरूले भनिराख्नु भएको छ।
सेवा।
धरान चाहिँ तपाईँको अब संसदीय क्षेत्र नम्बर 1 चाहिँ अहिले पछिल्लो समय चुनावको चाहिँ माहौल हेर्दै गर्दाखेरि अलिकति फरक ढङ्गको चाहिँ यहाँ ट्रेन्ड बसेको छ होइन।
हजुर,
अब तपाईँले यहाँ हेर्दै गर्दाखेरि पनि विभिन्न पार्टीहरूले आफूले सशक्त ढङ्गले चाहिँ चुनावी अभियान गरिरहेको अवस्था छ। अब जेन्टल लावती अथवा चाहिँ उज्यालो नेपाल पार्टीको प्रतिस्पर्धी चाहिँ धरानमा को हो खासमा चाहिँ संसदीय क्षेत्र नम्बर 1 मा चाहिँ?
मेरो प्रतिस्पर्धी यहाँ कोही पनि छैनन् भन्ने लाग्छ। किन भन्नु न, प्रथम त मेरो प्रतिस्पर्धी भनेको चाहिँ के हो भन्दाखेरि यहाँको सुनसरी क्षेत्र नम्बर 1 को आम नागरिक हुन्। किन भन्दा उहाँको काम गऱ्यो भने मलाई भोट दिने हो, भोट दिएन भने त म जित्ने कुरा आउँदैन नि त। त्यसले गर्दाखेरि यहाँको नागरिकको काम मैले गर्नुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ, उहाँको आवाजलाई मैले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मूल कुरा त भोट पाउनु पर्यो नि त, भोटै पाइएन भने कसरी चुनाव जित्ने? त्यसले गर्दा प्रतिस्पर्धी को भन्दाखेरि जनता हो, यहाँको जनताको मनमुटुमा म पुग्न सक्नु पर्यो, उहाँहरूको आवाज उठाउन सक्नु पर्यो, उहाँको आवाज मैले बोल्नु पर्यो। त्यो हिसाबले म अरू मेरो प्रतिस्पर्धी ठान्दिनँ। किन अर्को कुरा, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो भन्दाखेरि यहाँ जो उम्मेदवार उठ्दैछन् नि, एक कसलाई मसँग प्रतिस्पर्धा ठान्ने? प्रथम कुरा अब रासोपाको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँको मैले अघि यहाँ सहकारीको ठुलो समस्याहरू पनि मैले उठाइसकेँ होइन। अब सहकारी काण्ड मुछाउने व्यक्ति, सहकारी काण्डमै मुछिएका व्यक्ति नै पार्टीको सभापति हुनुहुन्छ। उहाँहरूले अब कसरी चाहिँ यहाँ सामाजिक न्याय दिन सक्नुहुन्छ, कसरी भ्रष्टाचार उन्मूलन गर्न सक्नुहुन्छ, म तपाईँले प्रश्न गर्न सक्छु, चाहन्छु होला। योभन्दा अघि 79को चुनावमा त राम्रो क्रेज थियो, त्यो मान्छौँ, राम्रो काम गरेकोले राम्रो पनि भन्नुपर्छ। तर जब सत्तामा पुगिसकेपछि, चुनाव जितिसकेपछि मुछिन काम त भयो नि त। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ घन्टीमा भोट दिँदैन जुन कारणले है। दोस्रो कुरा, दोस्रो को भन्दाखेरि यहाँ अब नेपाली कम्युनिस्ट पार्टीको कुरा आएको छ, ताराको कुरा आएको छ होइन। उहाँ र म अर्को के अरे श्रम सँस्कृति पार्टी होइन हुनुहुन्छ नयाँमा। अब नेपाल कम्युनिस्ट पार्टी त नयाँ त नभनौँ, उहाँहरू पटक पटक सत्तामा पुगिसकेको, तर चुनाव चिन्ह मात्र नयाँ हो, व्यक्ति त पुरानै हुन् होइन। त्यसले गर्दाखेरि उहाँहरू पनि हिजो जेनजी विद्रोहमा संलग्न भएकैहरू हुन्, त्यो भएको हुनाले उहाँले मत दिने कुरा आएन। अब नयाँमा चाहिँ श्रम सँस्कृति छ, तर उहाँहरूले पनि मत किन दिँदैनन् भन्ने लाग्छ भने उहाँहरूलाई त जस्तै अब यहाँ त्यसको उम्मेदवारको हर्क साम्पाङज्यू हुनुहुन्छ होइन, म उहाँलाई सम्मान गर्छु आफ्नो ठाउँबाट, मेरो आदरणीय मित्र हो। तर के हो भन्दाखेरि उहाँलाई त यहाँ 5 वर्षको म्यान्डेट दिएर मेयर जिताएको हो नि त, हो कि न भन्नुहोस् त? यहाँको जनताले 5 वर्षको म्यान्डेट दिएर जिताएको हो। 17को वार्ड अध्यक्ष होइन हाम्रो मनोज भट्टराईज्यू होइन, म उहाँ व्यक्तिगत मेरो सम्मान छ, र उहाँले 5 वर्षको लागि त त्यहाँको जनताले 17 नम्बरको वार्ड आएकोले त म्यान्डेट दिएर जिताएको हो नि त। तर 1.5 वर्ष बाँकी अनि लथालिङ्ग छोडेर अनि फेरि सङ्घको चुनाव उठ्न मिल्छ उहाँहरू? पहिलो कुरा त उहाँहरूले त आफ्नो कर्तव्य निभाउनु पर्छ नि त। अनि जनताले मतदान दिएको कर्तव्य र अवधि पुरा नगरिकन बिचमै छोड्ने हो भने त्यो मत त खेर जान्छ नि त। त्यसले गर्दाखेरि उहाँ दिने कुरा हुन्छ त। त्यसले गर्दाखेरि पनि उहाँले मत पाउनुहुन्न, जुन कारणले पनि उज्यालो नेपाल पार्टीको चिमचिन्हमा हाल्नुहुन्छ, समानुपातिकमा बाँसुरीमा भोट हाल्नुहुन्छ। अब यो बाहेक अरू जुन सूर्य र रुखको कुरा छ अब होइन, अथवा एमाले र काङ्ग्रेस भनौँ, उहाँहरू त जेनजी विद्रोह घटाउने नै उहाँहरू हुन्, उहाँहरूको गठबन्धन सरकार थियो होइन, उहाँले त भोट दिने कुरा आएन। त्यो भएको हुनाले ती पार्टीहरू, ती जो उम्मेदवार हुनुहुन्छ उहाँहरू मेरो प्रतिस्पर्धी होइनन्। त्यसले गर्दा मेरो प्रतिस्पर्धी जनता हुन्, जो कि जनताको मैले काम गर्नुपर्छ। त्यसले गर्दा म अहिले जनता समक्ष गएको छु, म तपाईँहरूको काम गर्न, तपाईँहरूको आवाज उठाउन म उभिएको हुँ होइन, तपाईँहरूको समस्या बुझ्न म आएको हुँ भनेर म घर दैलोमा छु। यो हाम्रो अहिले टिम घर दैलोमै हामी छौँ। आज विभिन्न चोक चोकमा हामी घुमिरहेका छौँ, एकदमै राम्रो कुराहरू आइराखेको छ होइन। त्यसले गर्दा म यो पुराना पार्टी र नयाँ पार्टीमा पनि आफ्नो समय कार्यकाल हुँदा हुँदै छोड्ने होइन, जिम्मेवारी वहन नगर्ने अनि सुशासनको कुरा गर्ने अनि गफ मात्र गर्ने, भाषण मात्र गर्ने, तर परिणाम नदिने होइन, त्यसले त के गर्न सक्दैन नि त। त्यसले गर्दाखेरि यथार्थ के हो, आत्माभित्रबाट अब सुनसरी क्षेत्र नम्बर 1 का नागरिकहरूले बुझ्नुपर्छ, यो धरान सहर भनेको सुन्दर सहर हो, सभ्य सहर हो, सभ्य नागरिकहरूको सहर हो, इमान्दारहरूको सहर हो होइन। यहाँ चाहिँ अझै फेसन डिजाइनरहरूको सहर हो होइन। अझै विदेशीहरूले अर्थात् काठमाडौँ उता त पश्चिम गयौँ भने धरान भन्ने बित्तिकै चाहिँ होइन सुन्दर सहरको रूपमा देख्छन्, त्यहाँका मान्छे राम्रा छन् होइन, सुन्दर छन् भन्ने खालले हेर्छन् होइन। त्यो भएको हुनाले त्यस्तो सहर हामी बनाउन चाहन्छौँ। तर यहाँ फेरि पनि बेमानी, गफाडी, अहम, घमण्डको हामी सहर बनाउन चाहँदैनौँ। त्यो हिसाबले पनि यहाँको नागरिकले त्यो बुझिसकेका छन्, त्यो कारणले हामीले मत दिन्छन् होइन। त्यो रूपमा हामी हिँडेका छौँ।
भनेपछि उज्यालो नेपाल पार्टीको जित निश्चित छ भन्ने कुरा हो तपाईँको ठम्याइ हो?
म त 100% जित्छौँ भन्ने हामी लागिरहेछौँ, म जित्छु भन्ने पनि लाग्छ।
सुनसरी क्षेत्र नम्बर 1बाट।
किन भन्दाखेरि जति पनि गयौँ सबैले भोट दिन्छौँ भन्छ अब होइन, अब रिजल्ट मात्र हेर्न बाँकी छ। त्यो भएको हुनाले पनि र अर्को कुरा चाहिँ अब मैले अघि भने नि कुलमान घिसिङज्यूको हाम्रो अब प्रधानमन्त्री होइन हो होइन। त्यो भएको हुनाले यहाँ हामी मजदुरमा जान्छौँ, मजदुरको समस्या हामी बुझेका छौँ, मजदुरले पनि दिन्छौँ भन्छ। सुकुम्बासीमा जान्छ, सुकुम्बासी समस्या हामीले उठान गरेका छौँ, उहाँहरूले पनि दिन्छौँ भनिरहेछ होइन। त्यो अब यता अब व्यापारीहरूमा गयौँ, व्यापारीहरूको पनि समस्या छ नि त, पीडा छ नि त। व्यापारीहरू चाहिँ यहाँ व्यापार चाहिँ चलेको छैन होइन, अब त्यो बारेमा के गर्न सकेका छैनन्, के बोलेका छैनन् अरूले, त्यो सबै कुराहरू चाहिँ हामीले आवाज उठाएको हुनाले र यहाँ अब हाम्रो जतिको राम्रो कुरा चाहिँ अरू उठाएको छैनन् क्या। र किसानको हिसाबमा जस्तै हामीले कृषकहरूको कुरा उठाएको छौँ नि त, यहाँ धरान त तपाईँको काठमाडौँ जानुहोस् त, कालो बङ्गुर, धरानको कालो बङ्गुर भनेर फेमस हुन्छ क्या। अनि तपाईँको यहाँ विष्णुपादका यहाँ 20 नम्बर, तपाईँको 4 नम्बर होइन, यता 6 नम्बर 5 नम्बरबाट चाहिँ कृषकहरू बढी छन्। उहाँहरूले चाहिँ हामीले कृषि एम्बुलेन्सको व्यवस्था गर्नुपर्छ भनेका छौँ, उहाँहरूको लागि चाहिँ बाटो राम्रो बनाउनुपर्छ भनेका छौँ होइन, उहाँहरूको लागि कोल्ड स्टोर बनाउनुपर्छ भनेका छौँ होइन। र के अरे कृषि क्षेत्रमा चाहिँ युवाहरूलाई कम्तीमा पनि 1 लाखजना युवाहरूको लागि चाहिँ 5 अर्ब बजेट छुट्याउनुपर्छ। कृषि प्रधान देश भनेर मात्र हुँदैन, त्यहाँ चाहिँ लगानी गर्नुपर्छ युवाले होइन, स्वरोजगार बनाउनको लागि भन्ने कुराहरू उठाएको छौँ होइन। अनि यो के अरे राष्ट्रिय इस्युको हिसाबमा हामीले चाहिँ वर्षमा 35 लाख पर्यटक भित्राउने होइन, 10 वर्षभित्र चाहिँ 50 लाख युवालाई चाहिँ यहाँ रोजगार दिने, एक घर एक रोजगारको व्यवस्थाका कुराहरू त्यो गर्न सकिन्छ नि त। त्यो त नचाहेर हो नि त हिजोका नेताहरूले। हामी त्यो गर्न सक्छौँ क्या। त्यो कसरी गर्छौँ भन्दाखेरि अब कृषि प्रधान देश, कृषिमा लगानी गर्छौँ, ऊर्जा उत्पादन गर्छौँ। हामी 10 वर्षभित्रमा 25,000 भन्दा बढी मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने लक्ष्य लिएका छौँ। त्यो हुने बित्तिकै त यहाँ त धेरै रोजगार पाइहाल्छन् नि त होइन। पर्यटन 35 लाख भित्रिने बित्तिकै त यहाँको व्यापार व्यवसाय त त्यसै चलिहाल्छ नि त, त्यो पैसा फेरि यहीँ भित्रिन्छ। अनि हामी चाहिँ अहिले पनि चामल इन्डियाको खाइरहेछौँ, टमाटर इन्डियाको खाइरहेछौँ होइन। अनि यहीँ उत्पादन गरेर हामीले यहाँको कृषि जन्य वस्तुहरू चाहिँ निर्यात गरेर पैसा आयात गर्ने हो भने त युवाले रोजगार त कति पायो पायो। त्यो मात्र होइन, यहाँ त काम गर्न नपाएर चाहिँ विदेशीहरू चाहिँ काम गर्न ल्याउनु पर्ने स्थिति हुन्छ। त्यो खालको हामी वातावरण बनाउनु खोजेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद छ। र यहाँ अघि अब यो कुराहरू अझ धेरै छ होइन हाम्रो मुद्दाहरू, त्यो मुद्दाहरू चाहिँ पत्रकार सम्मेलन गरेर हाम्रो प्रतिबद्धता पत्र तपाईँहरूलाई छिट्टै नै हाम्रो श्यामचोकमा उज्यालो नेपाल पार्टीको अफिस छ, त्यहाँ हामी तपाईँहरूलाई बोलाएर हाम्रो अझै पनि स्थानीय र राष्ट्रिय मुद्दाहरू क्लियर रूपमा चाहिँ तपाईँहरूलाई बुझाउनेछौँ। र तपाईँले जति पनि हाम्रो आवाजहरूले बुलन्द गर्नुहुन्छ तपाईँहरूलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
धन्यवाद।
हजुर, जाँदा जाँदै भनिदिनुहोस् न, भोट केमा?
भोट प्रत्यक्षमा चिममा, समानुपातिक बाँसुरीमा। किन भन्नुहोस् त्यो पनि चिम बनेको आफै उज्यालो, नारै छ हाम्रो, सूर्यको किरण नआउन सक्छ तर उज्यालोको चिम आयो आयो। एक अर्को कुरा बिजुलीको के अरे बाँसुरी भनेको जेनजी विद्रोह भने पछाडि बनेको पार्टी होइन, राष्ट्रिय पर्यटन पार्टी जो चाहिँ जेनजी युनाइटेडको टिम मेचीदेखि महाकालीसम्म नाटक देखाउँदै हिँड्नु भएको थियो, उहाँहरूले दर्ता गरेको पार्टी र हामी मिलेका छौँ। किन भन्दाखेरि वास्तविक जेनजीहरू चाहिँ त्यहाँ हुनुहुन्छ, होइन? वास्तविक जेनजीको मुद्दा बुझ्ने त्यहाँ हुनुहुन्छ। त्यो भएको हुनाले 10 वर्ष जेन 10 बुँदे जेनजीहरूको मुद्दाले पनि हामीले प्राथमिकता साथ उठान गरेका छौँ र उहाँ उज्यालो र जेनजी बिच हामीले मिलेर म यहाँ साझा उम्मेद्वारको रूपमा उठेको छु र हामी समानुपातिक प्रत्यक्ष सबै ठाउँमा देशभरि हामी मिलेर उठेका छौँ। त्यो कारणले पनि जेनजीको मुद्दालाई व्यवस्थापन गर्न पनि हामीले भोट दिनुपर्ने हुन्छ। त्यसले गर्दा प्रत्यक्षमा चिम, समानुपातिकमा बाँसुरी।
जय उज्यालो।
जय उज्यालो।
ल्याउनु भएको भोट चिन्ह चाहिँ तपाईँहरूको बाँसुरी। आमामामामा, बबालै छ।
हामी एकछिन ल सबै सल्लाह गरौँ
ल, चुनाव चिन्ह चाहिँ बाँसुरी छ है दर्शकज्यूहरू।
हराउनु भयो त हाम्रो पनि आउनु पर्यो।
ए।